फापरको, मकैको, कोदोको मिक्स ढेँडो चाहिँ म किटको कराहीमा यस्तो मजाले ओढाल्दैछु ल साथीहरू। मिक्स खाम भनेर आज चाहिँ। बास्ना त एकदम मिठो आइरहेछ।
हेलो नमस्ते साथीहरू, सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो युट्युब च्यानल फुडी अजयमा धेरै धेरै स्वागत छ। तपाईहरु सन्चो सुबिस्तै हुनुहुन्छ होला भन्ने मलाई पूर्ण विश्वासको साथ म अर्को भिडियो लिएर फेरि उपस्थित भइसकेको छु। फुडी अजयले आज मिक्स ढेँडो बनाएको छ, कोदो, मकै र फापरको ढेँडो बनाएको छु। यो चाहिँ सिमसाग, यो चाहिँ चिकनको ग्रेभी है, यहाँ पानी छ। ल साथीहरू, अब चाहिँ म ढिलो नगरिकन आजको मुकबाङ चाहिँ सुरु गर्न चाहन्छु। ढेँडो खानु मन लागेर एकदमै तल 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 लागिरहेको थियो, धेरै भयो नखाएको, त्यही भएर आज चाहिँ मिक्स ढेँडो ल लिएँ ल साथीहरू। अस्ति एकजना साथीले कमेन्ट गर्नुभएको थियो पुरानो भिडियोमा, ढेँडो पनि यसो अलिअलि चपाउने गर्नुहोस् न, नचपाइकन सुलुक्क निलेको ढेँडोको त स्वाद पनि हुँदैन हो भन्नुहुन्थ्यो। अब कोही कोही साथीले भन्नुहुन्छ ढेँडो पनि के चपाएर खाएको, ढेँडो त सुलुक सुलुक पो निल्ने हो त, भात हो र चपाएर निल्नलाई भन्नुहुन्छ। अब म के भनौँ, सिमसागको चाहिँ बास्नै मिठो हुन्छ। दामी दामी। कस्तो मिठो भयो। वाउ, मिक्स ढेँडो पनि एकदम बबालै मिठो भएछ।